सबैमा कोनिचिवा नमस्कार। आज फेरि म तपाईहरुलाई मिन्ना नो निहोङ्गो लेसन 5 को मिनिङहरु पढाउन जाँदैछु। आजको भिडियो खासै लामो हुँदैन, ध्यान दिएर हेर्नु होला है। मैले तपाईहरुलाई बारम्बार के भनिराखेको छु भने तपाईहरु चाँडोभन्दा चाँडो जापानिज भाषा बोल्न चाहनुहुन्छ, छिटोभन्दा छिटो आफ्नो जापानिज भाषा इम्प्रुभ गर्न चाहनुहुन्छ भने मिनिङलाई चाहिँ विशेष ध्यान दिनु होला है। ओके, अब हामी मिन्ना नो निहोङ्गो लेसन 5 को मिनिङतिर लागौँ है। ल हेर्नुहोस् त, मैले यहाँ तपाईहरुलाई यहाँ हिरागाना र यहाँ इङ्ग्लिसमा लेखिदिएको छु है। मैले तपाईलाई किन यो चाहिँ नेपालीमा लेखेको छैन भने नर्मल्ली हामीले कति यो वर्डहरू चाहिँ हामीले नेपाली भन्दा पनि इङ्ग्लिसबाटै, जस्तै हामी नेपालमा समय कति हो भन्दा पनि टाइम कति हो भनेर हामीले कति कुराहरू इङ्ग्लिसबाटै युज भइराखेको हुन्छ नि, त्यही भएर यो तपाईँहरू इङ्ग्लिसमा सजिलै बुझ्न सक्ने भएकोले मैले इङ्ग्लिसमा लेखिदिएको छु। तर म तपाईँहरूलाई इङ्ग्लिसमा लेखे पनि सबै नेपालीमा भनिदिनेछु, तपाईँ केही चिन्ता नगर्नु होला है। तपाईँको इङ्ग्लिस अलिकति कमजोर छ भने पनि टेन्सन नगर्नु होला है। ल अब सुरु गरेँ है त। हेर्नुहोस् त, इकिमास भनेको गो, इकिमास भनेको जान्छु र जान्छ है। जान्नु काम चाहिँ के हो? इकिमास है। इकिमास भनेको जान्नु, जान्छ, जान्छु है। हेर्नुहोस् त, अनि किमास भनेको आउनु है, कम। हेर्नुहोस् त, किमास भनेको आउनु, आउँछ है, आउनु। अनि खाइरिमास भनेको फर्किनु। अब तपाईँ घरबाट तपाईँ कन्सल्टेन्सीसम्म पढ्न जानुभयो, अब तपाईँ पढिसक्नुभयो, अब इए नि खाइरिमास, अब म घर फर्किन्छु। तपाईँ कुनै देश घुम्न जानुभयो, अब कुनिए खाइरिमास, अब म मेरो देश फर्किन्छु, त्यही रिटर्न है, त्यही फर्किन्छु चाहिँ के हो? खाइरिमास। अनि गाक्को भनेको त स्कुल है, यो त तपाईँलाई मैले भन्नै परेन। अनि सुपा भनेको सुपर मार्केट है। तपाईँ जस्तै हाम्रो नेपालमा भाटभटेनी छ नि, त्यसैलाई बुझ्नु होला है, सुपर मार्केट। अनि अर्को एकी भनेको चाहिँ स्टेसन है। हेर्नुहोस् त, एकी भनेको चाहिँ स्टेसन। नर्मली स्टेसन भनेको चाहिँ के बुझ्नुहोस् भने हाम्रो नेपालमा पनि रेलवे सर्भिस सुरु भएको छ, जहाँ चाहिँ रेलहरू रोक्छ, त्यो रोक्ने ठाउँलाई चाहिँ स्टेसन भन्छ है। अनि अर्को के छ हाम्रो? हिकोकी भनेको त तपाईँले बुझिहाल्नुभयो हवाई जहाज है। हवाई जहाज जसलाई हामी के भन्छौँ? एरोप्लेन है। हाम्रो त्यो चाहिँ हवाई जहाजलाई के भन्छ? हिकोकी भन्छ है। अनि अर्को सिप, यो चाहिँ पानीमा युज हुने जहाज के हो? पानी जहाज है। यसलाई के भन्छ? सिप। यसलाई चाहिँ के भन्छ? सिप, जसलाई चाहिँ जापानिजमा फुने भन्छ है। पानी जहाज, पानीमा गुड्ने जहाजलाई के भन्छ? पानी जहाज। आकाशमा उड्ने जहाजलाई के भन्छ? हिकोकी। हिकोकी फुने, माथि तल है। यो चाहिँ समुद्रमा हिँड्ने जहाजलाई के भन्छ? फुने भन्छ है। अनि अर्को देन्स्या। देन्स्या भनेको चाहिँ इलेक्ट्रिक ट्रेन है। अहिले हाम्रो नेपालको पनि तराई भेल्टमा हाम्रो सुरु भएको छ, त्यसलाई चाहिँ के भन्छ? हामी नर्मली ट्रेन भनेर बुझ्छौँ, रेल, अब रेल भनेर बुझौँ होइन। जुन चाहिँ हाम्रो इलेक्ट्रिक, जुन हाम्रो विद्युतबाट चल्छ, त्यसलाई हामी विद्युतीय हामीले ट्रेन भन्न पनि सक्यो होइन। यो चाहिँ विद्युतीय रेल भनौँ न हामी नेपालीमा, विद्युतीय रेल जुन विद्युतबाट चल्छ त्यसलाई चाहिँ के भन्छ? देन्स्या भन्छ है। अनि अर्को चिकातेचु है। चिकातेचु भनेको चाहिँ के बुझ्नुहोस् भने मैले तपाईँलाई अगाडि पनि एक दुईचोटि भने जस्तो लाग्छ, तपाईँको जमिनभन्दा मुनि है, अन्डरग्राउन्ड जसलाई हामी सबवे भन्छौँ, जमिन मुनिको बाटोहरू, जमिन मुनिको भागलाई चाहिँ हामी के भन्छौँ? जापानमा चाहिँ नर्मली हुँदा जापानमा मात्र नभएर संसारको धेरै ठाउँमा अब जमिन मुनि नै होइन, अब बस्तीहरू जमिन मुनि नै, मार्केटहरू जमिन मुनि नै, अब ट्रेनको जस्तै अब ट्रेन कुद्ने त्यो भागलाई चाहिँ हामी के भन्छौँ? चिकातेचु भन्छौँ है, सबवे भन्छ है त्यसलाई इङ्ग्लिसमा। अनि हेर्नुहोस् त अर्को के छ हाम्रो? सिङखान्सेन भनेको चाहिँ तपाईँहरूले सुन्नु भएको होला है, जापानको सिङकान्सेन जस बुलेट ट्रेन हो, जापानमा नै हो सबैभन्दा पहिला बुलेट ट्रेन सुरु गरेको पनि। संसारमा सबैभन्दा स्पिडको बुलेट ट्रेन सुरु गर्ने देश जापान हो। तर पछाडि पछिल्लो समयमा चाहिँ अब चाइनाहरूले होइन अब जित्दै लग्यो। अहिले त अब संसारभरि जताततै बुलेट ट्रेन पुगिसकेको छ। नर्मली अहिले चाइनाको होला सबैभन्दा फास्ट, तर सबैभन्दा सुरुमा बुलेट ट्रेन सुरु गर्ने, सबैभन्दा फास्ट बुलेट ट्रेन सुरु गर्ने देश चाहिँ जापान हो है। यति चाहिँ बुझिराख्नु होला। जसलाई के भन्छ? सिङखान्सेन भन्छ है जापानमा, र इङ्ग्लिसमा के भन्छ? Bullet train, the bullet train है। तपाईँले इनकेस बुलेट ट्रेनको स्पिडहरू हेर्न मन लाग्यो, बुलेट ट्रेन के हो भने नि आजभोलि त इन्टरनेटको जमाना छ, तपाईँले गुगलमा युट्युबमा हेर्नुभयो भने तपाईँले भकाइदै हेर्न पाउनुहुन्छ है। अनि अर्को हेर्नुहोस् त, बासु भनेको त बस, मैले भन्नै परेन। अनि ट्याक्सीलाई चाहिँ हाम्रो काताकानामा लेखिन्छ है, ताकुसी भन्छ है। अनि जितेन्स्या भनेको त साइकल, मैले तपाईँलाई भन्नै परेन है। अनि आरुइते भनेको चाहिँ तपाईँ हिँड्नु है, जस्तै जितेन्स्यादे इकिमास भनेको म साइकलमा जान्छु, आरुइते इकिमास भनेको म हिँडेर जान्छु है, त्यसलाई चाहिँ के भन्छ? आरुइते भन्छ है। अनि अर्को हितो भनेको चाहिँ पर्सन है, आनो हितो भन्छ नि, कोनो हितो व्यक्ति है, कुनै मान्छे है, त्यसलाई हितो भन्छ है। अनि तोमोदाची भनेको त साथी है, फ्रेन्ड, मैले भन्नै परेन तपाईँलाई। खारे भनेको चाहिँ नर्मल्ली ऊ त्यो केटा भन्ने हिसाबले पनि बुझ्नु होला है, ही अनि अथवा बोयफ्रेन्ड है। कसैले अब नर्मल होइन टिनेजको मान्छेलाई अथवा एउटा भर्खरको मान्छेलाई खानो जो इमासका, खारेगा इमासका भनेको चाहिँ बोयफ्रेन्ड छ, गर्लफ्रेन्ड छ भनेको हो। तर नर्मली जस्तै मैले आनो खारेवा नेपाल जिन्देश, आनो खानो जेवा नेपाल जिन्देश भनेको चाहिँ he is a Nepali, she is a Nepali भनेर एउटा त्यो इन्डिकेट पनि हुन्छ। त्यही भएर ही र सी प्लस अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि भन्छ है। खारे र खानो जेवालाई चाहिँ दुईटा मिनिङ नर्मल्ली आउँछ, त्यो कन्डिसन अनुसार तपाईँहरू आफैले बुझ्नुहुन्छ है। अनि अर्को खाजोकु भनेको त फ्यामिली, परिवार है। अर्को अनि हितोरिदे भनेको एक्लै है, जस्तै बाई वान सेल्फ क्या, एक्लै हितोरिदे। जस्तै हितोरिदे इकिमास म एक्लै जान्छु, हितोरिदे सिमास म एक्लै गर्छु, त्यो भनेको चाहिँ हितोरिदे। अनि दुईजना भनेको फुतारिदे, अनि तिनजना भनेको सान्निन्दे। त्यही भएर हितोरिदे फुतारिदे सान्निन्दे भन्दै जान्छ। हितोरिदे भनेको चाहिँ एकजना अलोन है। अनि अर्को सेन्स्यु भनेको त लास्ट विक है, गत हप्ता है। लास्ट विक भनेको सेन्स्यु है, गत हप्ता। अनि कोन्स्यु भनेको यो हप्ता है, this week, यो हप्ता। अनि राइस्यु भनेको नेक्स्ट विक है, अर्को हप्ता है। अनि सेङ्गेचु भनेको लास्ट मन्थ है, गएको महिना। अनि कोङ्गेचु भनेको चाहिँ यो मन्थ है। हेर्नुहोस् त, सेङ्गेचु भनेको लास्ट मन्थ, कोङ्गेचु भनेको this month, अनि राइगेचु भनेको अर्को महिना है, नेक्स्ट मन्थ। अनि अर्को के छ, क्योनेन। क्योनेन भनेको त लास्ट इयर है, क्योनेन भनेको लास्ट इयर है। अनि अर्को कोतोसी भनेको this year, अनि राइनेन भनेको नेक्स्ट इयर। हेर्नु त कति सजिलो छ तपाईँले यो सेन कोन रान हेर्नुहोस् त, यहाँ पनि क्योनेन होइन, क्योनेन कोतोसी राइनेन नर्मली दोहोरेको छ नि त, राई राई। अनि हेर्नुहोस् त यहाँ यो राई राई राई, यो राई यो राई भनेको चाहिँ तपाईँले के बुझ्नुहोस् भने नेक्स्ट भन्ने बुझ्नुहोस् है। अनि कोन्स्यु भनेको चाहिँ हेर्नुहोस् त कोन कोन यहाँ चाहिँ अनि अलिकति कोतोसी छ, यो भनेको प्रेजेन्ट है, करेन्ट, यो अहिलेको। त्यहाँदेखि अर्को अनि अर्को सेन छ नि, हेर्नुहोस् त नर्मल्ली यहाँ कहाँ कहाँ छ हेर्नुहोस् त, सेन अनि कहाँ छ अर्को सेङ्गेचु अनि सेन्स्यु। हेर्नुहोस् त मैले सेन्स्यु लेखिनँ, ए यहाँ छ हेर्नुहोस् त सेन्स्यु। यो सेन भनेको चाहिँ तपाईँले गइसकेको लास्ट भनेर बुझ्नुहोस् है। हेर्नुहोस् त सेन्स्यु अनि अर्को के छ सेङ्गेचु है। अनि यहाँ चाहिँ के छ, यहाँ चाहिँ क्योनेन भन्छ है। हेर्नुहोस् त यो क्योनेन भनेको लास्ट इयर है, यो वर्षको चाहिँ जस्तै अब सेन्नेन नभएर क्योनेन हुन्छ, त्यो चाहिँ ध्यान दिनु होला है। हेर्नुहोस् त यो सेन सेन यो सेन्स्यु र यो सेङ्गेचु भनेको लास्ट भयो। अनि कोन कोङ्गेचु अनि कोन्स्यु यो भनेको के भयो अहिले करेन्ट, अनि त्यहाँदेखि अर्को राई भनेको नेक्स्ट। तपाईँले अलिकति यो लजिकमा पनि हेर्नु होला है, मैले अहिले भन्दाखेरि जिगज्याग भयो हल्का है, त्यही भएर यो म ध्यान दिएर हेर्नु होला। सेन सेन राई राई भनेर आइराखेको हुन्छ नि, त्यहाँदेखि यो वर्षको चाहिँ क्योनेन भनेको लास्ट इयर, कोतोसी भनेको this year, राइनेन भनेको नेक्स्ट इयर है। अनि अर्को नेन भनेको त तपाईँको इचिनेन निनेन सान्नेन, त्यही नेन भनेको इयर है, इचिनेन एक वर्ष, निनेन दुई वर्ष, सान्नेन तिन वर्ष, यो भनेको त्यही नेन है। अनि अर्को नान्नेन भनेको चाहिँ कति वर्ष है, यो चाहिँ क्वेसन मार्क है, यसलाई चाहिँ तपाईँले क्वेसनमा आउँछ है। यो चाहिँ नर्मल्ली नान्नेन कति वर्ष, यो चाहिँ कोही त्यही वर्षलाई कति वर्ष भन्दाखेरि जस्तै what year होइन, अब नान्नेन भनेर सोध्ने। अनि यो गाचु भनेको मन्थ है, अब इक्खा गेचु अथवा है निक्खा गेचु। अनि यहाँ गाचुमा चाहिँ इची गाचु नि गाचु, यो गाचु र है गेचुको पनि अलिकति फरक छ है, इक्खा गेचु निक्खा गेचु। अनि यो यहाँ चाहिँ फेरि गाचु छ, यो अलिकति इची गाचु नि गाचु अलिकति फरक छ, तर यो बारेमा म तपाईँलाई भन्छु भने जस्तै अब इची गाचु भनेको तपाईँको मैले सिकाइ पनि सकेको छु है तपाईँलाई, इची गाचु नि गाचु साङ्गाचु भनेको जनवरी फेब्रुअरी मार्च, तर इक्खा गेचु भनेको चाहिँ के हो फेरि एक महिना, निक्खा गेचु भनेको दुई महिना, इची गाचु भनेको जनवरी फेब्रुअरी हुँदै जान्छ, इक्खा गेचु भनेको चाहिँ त्यो जनवरी होइन एक महिना है, निक्खा गेचु भनेको दुई महिना हो। यो फरक छ, ध्यान दिनु होला है, गेचु र गाचुको चाहिँ फरक छ है। यो चाहिँ अहिले गाचु भनेको चाहिँ यो इची गाचु भने एक मन्थ, यो गाचु भनेको महिना हो। अब यो फेरि बाँकी अझै पनि मिन्नानो लेखङको लेसन 5 को अझै पनि केही छोटो लगभग आधी जति अटिन्छ होला, आधी जति मिनिङ बाँकी छ। पहिला म तपाईँलाई मिनिङ लेखाइसक्छु, त्यहाँदेखि अन्तिममा म तपाईँलाई कन्फ्युजन भएको कुराहरू फेरि भन्नेछु है त। अब बाँकी मिनिङहरू है। ओके, अब हामीले बाँकी मिनिङहरू हेरौँ है त। अब बाँकी मिनिङ खासै धेरै छैन, हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 11। मैले यो एक दुईवटा चाहिँ यो तपाईँलाई मैले एक्स्ट्रामा राखिदिएको छु, किनकि नर्मल्ली अब जापानमा एउटा ट्रेनको टर्महरू आउँदै गर्दाखेरि त्यो ट्रेनसँग सम्बन्धित केही यो मैले यो खाइसाचु गुचीहरू चाहिँ खासै तपाईँले लेसन 5 मा पढ्न पाउनुहुन्न, तर मैले राखिदिएको छु। अनि यो स्वदेश नै भनेको चाहिँ एउटा यो खाइवामा एउटा कन्भर्सेसनमा युज हुने शब्द हो, मैले यो पनि राखिदिएको छु, हेर्नु होला है। हेर्नुहोस् त, अब अर्को मैले तपाईँलाई अघि गाचु सिकाइसकेँ है। अनि तपाईँलाई मैले यो चुइताची फुच्का मिक्काहरू है यो लेसनमा यो प्र्याक्टिस गर्दाखेरि आउन सक्छ। मैले तपाईँहरूलाई चुइताची, फुच्का, मिक्कादेखि सबै सिकाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने माथि जानुहोला। जस्तै अब 1 तारिकलाई के भन्छ, 2 तारिकलाई के भन्छ, 3 तारिकलाई के भन्छ, मैले तपाईँहरूलाई सबै सिकाइसकेको छु है। अनि जनवरीदेखि डिसेम्बरसम्मको पनि इचिगाचु निगाचुदेखि जिउनी गाचुसम्म सबै सिकाइसकेको छु। तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने माथि मैले अपलोड गरिसकेको छु, हेर्नु होला है। किनकि अब चाहिँ प्र्याक्टिसमा तपाईँको जनवरी, फेब्रुअरी अनि यति तारिक कति तारिक त्यो सबै आउन सक्छ। त्यहाँदेखि बारहरू पनि मैले सबै अलरेडी भिडियो बनाइसकेको छु। यदि हेर्नु भएको छैन भने माथि हेरेर सबै हेर्नु होला है। हेर्नुहोस् त अब नाङ्गाचु, यो पनि मैले तपाईँलाई पहिल्यै सिकाइसकेको छु, तर पनि मैले यहाँ लेखिदिएको छु। तपाईँको नाङ्गाचु भनेको तपाईँको गाचु भनेको महिना भयो, नान भनेको नर्मली क्वेसन मार्क, यो नानी नानले क्वेसन मार्कलाई इन्डिकेट गर्छ। त्यही भएर हेर्नुहोस् त यो what month है, what month भनेर क्वेसन गर्ने है। अब अर्को वेन, इचु कहिले है, कहिले, इचु, इचुनी खाइरिमास्का कहिले फर्किनुहुन्छ, इचु भनेको कहिले है, वेन। अर्को अब तान्जोबी भनेको त यो पहिला धेरैचोटि आइसक्यो जस्तो लाग्छ मलाई, बर्थडे है, तान्जोबी भनेको बर्थडे, जन्म है, जन्मदिन। अर्को फुचु भनेको यो चाहिँ है तपाईँको फुचु, यो क्युको अनि थोक्यु भनेको यो चाहिँ तपाईँहरू जापान हुनेलाई त सबैलाई थाहा छ। तपाईँहरू ट्रेन चढ्ने बेला एउटा फुचु हुन्छ प्रत्येक स्टेसनमा रोक्ने, जसलाई चाहिँ लोकल ट्रेन भन्छ है, फुचु, त्यही फुचु है भनेको लोकल ट्रेन जुन चाहिँ प्रत्येक स्टेसनमा रोक्दै जान्छ है। जापानमा सबैभन्दा सुरुको दिनहरूमा मिस्टेक गर्ने भनेको ट्रेन चढ्दाखेरि सपोज तपाईँ ए स्टेसनमा झर्नुपर्ने हुन्छ, तर तपाईँ टोक्यो चढ्नुभयो भने सिधै त्यसले चाहिँ एकदम स्योर राख्नु के स्टेसनहरू अब लोकल जस्तै तपाईँ अब चढ्नुपर्ने लोकल थियो प्रत्येक स्टेसनमा रोक्ने, तर तपाईँ एक्कासी तपाईँ क्युको अथवा तपाईँ थोक्यो चढिदिनु भयो भने त्यो टोक्योहरू चाहिँ एउटा किमारू गरेको तपाईँको कुन कुन स्टेसनमा रोक्ने, कतिवटा स्टेसनमा चाहिँ नरोक्ने भनेर पहिल्यै नै त्यो डिसाइड गरेको हुन्छ। अनि लोकल चाहिँ प्रत्येक स्टेसनमा रोक्दै जान्छ। अनि यो थोक्यु र यो क्युको र टोक्योको फाइदा चाहिँ के भनेको हो भने तपाईँ जाने स्टेसनमा चाहिँ तपाईँ एकदम छिटो पुग्नुपर्ने छ भने चाहिँ एकदम छिटो पुग्ने हो, तर लोकलमा गयो भने चाहिँ प्रत्येक स्टेसन रोक्दै रोक्दै त्यहाँसम्म जान त सबै स्टेसनमा जान्छ, तर लोकल चाहिँ के बुझ्नुहुन्छ भने ढिलो जाने, प्रत्येक स्टेसनमा रोक्दै ढिलो जाने। त्यहाँदेखि कोक्यु भनेको ऱ्यापिड हो, ऱ्यापिड भनेको अलिकति छिटो, अनि टोक्यो भनेको झनै स्पिड ट्रेन है, एकदम स्पिड। जापानमा नर्मली तपाईँले लोकल, ऱ्यापिड र एक्सप्रेस ट्रेनहरू पाउनुहुन्छ। तपाईँ जापान आइसकेपछि यो बुझी पनि हाल्नुहुन्छ र तपाईँले इनकेस कन्फ्युजन भयो भने तपाईँले गुगलहरू गरेर त्यसको स्पिडहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ है। अनि चुगिनो भनेको चाहिँ नेक्स्ट है, जस्तै यो चुगिनो चाहिँ किन राखिदिएको छ भने जस्तै अब चुगिनो एकी वा कोरे कोरे देश भनेर नेक्स्ट स्टेसन वा कोरे देश भनेर राखेको हुनाले यो सेम यो टर्महरू भएकोले चुगिनो राखेको चाहिँ चुगी भनेको नेक्स्ट है, चुगिनो भनेको नेक्स्ट अर्को है। अनि दो इतासी मास्ते भनेको चाहिँ कसैले दोमो अरिगातो गोजाइमास्ता भन्दाखेरि नर्मली यो रिप्लाई दिने हो, you're welcome भनेर भन्ने हो, त्यही हो दो इतासी मास्ते भन्छ है। कसैले अब अरिगातो गोजाइमास्ता भने दो इतासी मास्ते भनेर रिप्लाई दिने। अर्को बानसेन भनेको यो चाहिँ प्लेटफर्म है, तपाईँ कुन प्लेटफर्मबाट ट्रेन चढ्ने, ए अथवा बी अथवा 1 अथवा 2, त्यसलाई चाहिँ बानसेन भन्छ, त्यसलाई चाहिँ तपाईँको प्लेटफर्म भन्छ है। अनि अर्को खाइसाचु गुची भनेको चाहिँ तपाईँको ट्रेनमा जब तपाईँले एउटा किप्पु हुन्छ अथवा तपाईँसँग सुइखा हुन्छ जापानमा है, सुइका हुन्छ, त्यसलाई टक्क टच गर्ने तपाईँको एउटा ठाउँ हुन्छ नि, त्यसलाई चाहिँ खाइसाचु गुची भन्छ है। तपाईँको किप्पु छ भने किप्पु सट्टै छिराउने, अनि तपाईँको सुइकाहरू इकोका छ भने टक्क त्यो टच गर्ने ठाउँलाई चाहिँ खाइसाचु गुची भन्छ है। अनि यो सो देश्ने भनेको त नर्मल तपाईँ एउटा कन्भर्सेसनको बेला, खाइएको बेलामा सो देश्ने भनेर एउटा कन्भर्सेसनको बेला युज हुने शब्द हो। हेर्नुहोस् त मैले तपाईँलाई के के सिकाएँ, नाङ्गाचु, इचु, तान्जोबी, फुचु, तोक्यु, क्युको, तोक्यु, चुगिनो, दोइतासी मास्ते, बानसेन, खाइसाचुगुची र सो देश्ने मैले यो मिनिङहरू लेखाइदिएको छु। आजको मिनिङ है खासै लामो भएन, त्यही भएर तपाईँहरूले यति मिनिङ कण्ठ पार्नु होला। यो अब लेसन 5 को है, मिन्नानो निहोङ्गो लेसन 5 को प्र्याक्टिस गर्ने बेला सबै मिनिङहरू दोहोरिन्छ। मैले तपाईँलाई बारम्बार भनिराखेको छु, तपाईँ प्र्याक्टिस जुन ग्रामर प्र्याक्टिस गर्ने बेला त्योभन्दा अगाडि मिनिङ चाहिँ कण्ठ पार्नु होला। त्यो गर्दाखेरि तपाईँले त्यो प्र्याक्टिस एकदम मजाले बुझ्न सकिन्छ है। मलाई जहाँसम्म लाग्छ तपाईँले आजको यो मिनिङ 2 देखि 3 घन्टा टाइम दिनुभयो भने नर्मली तपाईँले सुनिराखेकै टर्महरू छ नि त सबै है, बस, बासु, जस्तै अब जितेन्सा, साइकलहरू छ, त्यही भएर तपाईँहरू जापानिज भाषा छिटोभन्दा छिटो बोल्न चाहनुहुन्छ र जापानिज भाषालाई एकदम इम्प्रुभ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले एकदमै मिनिङमा ध्यान दिनु होला है। र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर सपोर्ट पनि गर्नुहोला, किनकि तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूको एउटा सब्सक्राइबले हामीलाई बढीभन्दा बढी भिडियो अपलोड गर्ने हामीलाई हौसला पनि प्राप्त हुन्छ। हामी 2015 सालबाट नै कन्सल्टेन्सी हामीले कन्सल्टेन्सीबाट क्लासहरू गरिराखे पनि हामी युट्युबमा चाहिँ नयाँ छौँ है। त्यही भएर तपाईँहरू जापानको बारेमा धेरै कुराहरू जान्न चाहनुहुन्छ, अहिले पछिल्लो समय जापानमा स्टुडेन्ट भिजा, वर्किङ भिजा र जुनसुकै भिजाको बारेमा पनि केही जानकारी लिन चाहनुहुन्छ अथवा त्यो बारेमा युजफुल भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब र हामीलाई फलो, कमेन्ट सबै गरिराख्नु होला, किनकि हामी टिकटकमा पनि छौँ है, सिन्धु एजुकेसन फाउन्डेसन भनेर, अथवा भवेन्द्र राईबाट पनि तपाईँहरूले टिकटकमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। त्यही भएर तपाईँहरू यदि बढीभन्दा बढी जापानको बारेमा इन्फर्मेसन लिन चाहनुहुन्छ र अब मैले तपाईँलाई ब्याक टु ब्याक अब जापानमा इन्टरभ्यूमा सोध्ने क्वेसनहरू अनि वर्किङमा कसरी क्वेसनहरू सोध्छ, मैले अलरेडी विद्यार्थीको इन्टरभ्यू कसरी गर्छ मैले सबै लामो भिडियो बनाइसकेको छु एक डेढ घन्टाको। अब वर्किङ भिजाको पनि मैले सबै समेटेर है जापानको कम्पनीले कसरी क्वेसन सोध्छ, मैले किनकि युट्युबमा केही इन्टरभ्यूहरू मैले हेरेको छु नेपालीहरूले बनाउनु भएको, तर एकदमै त्यो भेग छ है। जस्तै तपाईँको अब जिको सोके ओनेगाई सिमास भन्दाखेरि यति लामो बनाउनु भएको मैले देखेको छु, त्यति धेरै, किनकि तपाईँ नेपालबाट इन्टरभ्यू दिँदै गर्दाखेरि तपाईँको जापानिज लेभल भनेको नर्मल्ली निचिजियो खाइबा मात्र कन्भर्सेसन गर्न सक्ने लेभल हुन्छ है। त्यही भएर तपाईँलाई कति चाहिँ तपाईँले जिको सोकेमा कति राख्ने, म तपाईँलाई टक टक त्यो चाहिने जति म तपाईँलाई ठ्याक्कै त्यो सबै मेजरमेन्ट गरेर राखिदिनेछु। त्यसको लागि पनि हामीलाई सब्सक्राइब गरिराख्नु होला, यानि कि तपाईँले त्यो भिडियो अपलोड हुने बित्तिकै तपाईँले हेर्न सम्भव होस् है। हामीलाई सपोर्ट गर्दै गर्नु होला, धेरैजनाले हामीलाई माया पनि गर्दै हुनुहुन्छ। तपाईँहरूको केही गुनासोहरू अथवा केही तरिकाहरू यस्तो यस्तो यो केही कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो तल कमेन्ट बक्स खुला छ है, तपाईँले कमेन्ट बक्समा सोध्नु होला। हामी सम्भव भएसम्म तपाईँहरूको इन्डिभिजुअल जवाफ दिने पनि कोसिस गर्नेछौँ। आजलाई भने यो मिन्ना निहोङ्गो लेसन 5 को मिनिङबाट भने म बिदा लिन्छु। हस्त, बाई बाई, नमस्कार।